जुन चाहिँ 2025को सम छ, यहाँनिर तिम्रो चारवटा पाथ दिएको छ, हो। अनि भनेको छ work done on charge will be maximum along which path भनेर। सो जब पनि एउटा यस्तो डिफ्रेन्ट पोटेन्सियल सर्फेसहरू दिएको हुन्छ, जुनै पनि सम किन नहोस्, तिमीले जहिले पनि यसमा फोकस गर्नुपर्छ, that is potential difference is equal to work done in moving a charge from one point to another per unit charge. So एउटै चार्ज मुभ गर्दैछ भनेपछि यो त सेम भइहाल्छ। सो वर्क डन केमा बेसी हुन्छ? जसमा चाहिँ पोटेन्सियल डिफरेन्स बेसी हुन्छ। सो तिम्रो पाथ एमा तिमीले हेऱ्यो भने पाथ एमा त वर्क डन जिरो हो, किनकि 10 टु 10 नै जाँदैछ। सो पाथ एको लागि वर्क डन कति हो? जिरो। पाथ बीमा चाहिँ कति छ पोटेन्सियल डिफरेन्स? 5, 10 टु 15 हो, सो 5को मात्रै छ। पाथ सीमा हेऱ्यो भने 10 टु 25, 15को डिफरेन्स छ पोटेन्सियल डिफरेन्स। अनि पाथ डीमा हेऱ्यो भने कतिको? 10को। सो सबैभन्दा हाइएस्ट पोटेन्सियल डिफरेन्स कसको छ नानी? हो, सीको छ। त्यही भएर हाइएस्ट वर्क डन पनि कसमा आउँछ? सी, because यसको पोटेन्सियल डिफरेन्स चाहिँ 15 थियो। बुझ्यो सबैले?